दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री बन्न बालेन शाहलाई खुल्यो बाटो, निर्वाचन आयोगले बुझायो राष्ट्रपति समक्ष विवरण। अब बालेन प्रधानमन्त्री बन्दै पहिलो निर्णय नै यस्तो गर्ने जिकिर बालेन शाहले बनाएका छन् यस्तो योजना। टुङ्गिएन रविको मुद्दा, महान्यायाधिवक्ताको माघ 2 गतेको संशोधित निर्णय झिकाउन आदेश। विकल पौडेलको आंशिक सफाई दिने विशेषको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन। ज्ञानेन्द्र शाही र प्रमुख सचेतक खुशबु ओलीलाई बनाउन राप्रपाको निर्णय। आगामी 3 दिनमा देशको विभिन्न भागमा हिमपात र भीषण बाढी वर्षाको सम्भावना। गगन थापाको राजीनामा अस्वीकृत गर्छौं उपसभापति शर्मा। लैङ्गिक हिंसा तथा बलात्कार विरुद्ध पोखरामा सडक नाटकसहित प्रदर्शन। विराटनगरमा घर निर्माण प्रदर्शनी हुने। डढेलो निभाउन आएका गगन थापा आग लागेको दोषी होइनन् विश्वप्रकाश शर्मा, प्रधानमन्त्रीलाई खुला पत्र। रवि लामिछानेको मुद्दामा महाधिवक्ताको लिखित जवाब सहितको प्रमाण पेश गर्न आदेश। केन्द्रीय समिति बैठकमा सभापति थापाको राजीनामा अस्वीकृत प्रस्ताव पेश हुने जिकिर। फागुन 21 गते निर्वाचनमा 5 अर्ब 37 करोड खर्च निर्वाचन आयोग। पछिल्लो निर्वाचन विश्व राजनीतिक पुनर्संरचनाको प्रस्थान बिन्दु बन्न सक्छ बाबुराम भट्टराई। रवि सहितको मुद्दा संशोधनमा भएको टिप्पणी आदेश झिकाउन सर्वोच्च अदालतको आदेश। निर्वाचन आयोगले पेश गर्यो राष्ट्रपति समक्ष निर्वाचनको प्रतिवेदन। अब सरकार बनाउने खुल्यो बाटो। रविको मुद्दामा 4 दिन सुनवाईपछि सर्वोच्चले भन्यो महाधिवक्ताको पछिल्लो निर्णय झिकाउनु। हामी स्पष्ट रूपमा सडकमा छौँ, अब यस सदनलाई छाडा हुन दिँदैनौँ, सञ्जय कुमार यादवको भनाई। श्रीमतीको खुट्टा काटेर श्रीमान फरार, उपचार खर्च बेहोर्ने संसद कानुनको घोषणा। सामुदायिक वनमा आग लागि हुँदा 2 हेक्टर लगाइयो बिरुवा नष्ट। मृत्यु प्रकरणमा संसदमा प्रवेश, युट्युबरले हैरान बनाएपछि मुख्यमन्त्रीले दिए जवाफ। र प्रचण्ड सहितका पुराना दलहरू चुकेको भन्दै अब राजसभाको काँधमा आएको जिकिर। कर्णाली पुगेर प्रधानमन्त्री कार्कीले भने निर्वाचनले लोकतान्त्रिक अभ्यासलाई सुदृढ तुल्याएको छ। राष्ट्रपति पौडेललाई बुझाइयो निर्वाचनको प्रतिवेदन। निर्वाचन आयोगले राष्ट्रपतिलाई पेश गर्यो निर्वाचनको प्रतिवेदन। अब बालेन्द्र सरकार बन्ने जिकिर। दर्शकबिन, अब भने पुरा समाचार। निर्वाचन आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष निर्वाचनको विवरण बुझाएसँगै अब सरकार बनाउने बाटो खुलेको छ। सरकार बनाउने बाटो खुल्न साथ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, जसले बहुमत प्राप्त गरेको छ, अब सरकार बनाउने तयारी गरिरहेको छ। त्यसमा पनि प्रधानमन्त्री बन्न लागेका बालेन्द्र शाह बालेनलाई सरकारमा जानको लागि तयारी गरिरहेको छ। सरकारमा जानुभन्दा पहिला नै बेसिक रूपमा उनले काम सुरु गरिरहेको बताइएको छ। उनको टिमले बेसिक रूपमा के काम गर्न सकिन्छ, सुरुमा के काम गर्ने भन्ने विषयमा छलफल चलाइराखेको र 100, 1000 र 500का नोटहरू बन्द गर्न सक्ने सम्भावना पनि रहेको जिकिर गरिएको छ। नोटबन्दी नगरेसम्म भ्रष्टाचारको पैसा, कुम्ल्याएको पैसाहरू बाहिर ल्याउन नसकिने भन्दै यसरी कदम चाल्न सक्ने सम्भावना रहेको बताइएको छ। सर्वोच्च अदालतले रवि लामिछानेको मुद्दामा महाधिवक्ताको लिखित जवाब पेश भएको नदेखिँदा सो त्रुटि सच्याइएको भनिएको टिप्पणी आदेशको प्रतिलिपि र सोसँग सम्बन्ध अन्य प्रमाण भए सो समेत झिकाउन आदेश दिएको छ। न्यायाधीशसँग सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले आगामी पेशी हेर्न नमिल्ने न्यायाधीश रहित इजलास समक्ष पेश गर्न आदेश दिएको छ। जिल्ला सरकारी वकिल कार्यालयलाई अभियोग पत्र संशोधनका लागि निकास दिने गरी भएको मिति 2082-09-03 को आदेशमा मिति 2082 10 महिना 2 गतेमा त्रुटि सच्चाइ विचाराधीन मुद्दामा सबै प्रतिवादीहरू उप दायर भएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधतर्फको अभियोजन संशोधन गर्ने गरी निकास दिएको भनी जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीको लिखित जवाबको प्रकरण नम्बर 3 खमा उल्लेख भएको सो बेहोरा महाधिवक्ताको लिखित जवाब साथ पेश भएको नदेखिँदा सो त्रुटि सच्याइएको भनिएको मिति 2082 10/2 को टिप्पणी आदेशको प्रतिलिपि र सोसँग सम्बन्ध अन्य प्रमाण भए सो समेत प्रत्याशी महाधिवक्ताको कार्यालयबाट झिकाई यस अदालतबाट मिति 2082 11/27मा भएको आदेश बमोजिम हुने गरी 2082 12/9 र 2मा हेर्न नमिल्ने माननीय न्यायाधीश रहित इजलास समक्ष लगाउनका लागि मुद्दा समेत साथै राखी नियमअनुसार पेश गर्नु आदेशमा भनिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सभापति गगन थापाले पदबाट दिएको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव केन्द्रीय समिति बैठकमा पेश हुने बताएका छन्। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक भोलि दिउँसो 1 बजे केन्द्रीय कार्यालय सानेपामा बस्दैछ। सभापति थापाले उपसभापति शर्मा समक्ष बुधबार राजीनामा दिएका थिए। फागुन 21 को निर्वाचनमा भएको पराजयको जिम्मेवारी लिँदै सभापति थापाले पदबाट राजीनामा दिएका थिए। केन्द्रीय कार्यसमिति बैठकको पूर्व सन्ध्यामा सामाजिक सञ्जाल एक्समा लेख्दै उपसभापति शर्माले सभापति थापाले बुझाएको राजीनामा बारे केन्द्रीय समितिमा छलफल हुने बताएका छन्। नैतिक जिम्मा लिन्छु भन्नु सकारात्मक, तर यति बेलाको प्रावधान नैतिक दायित्व स्थिति सम्हाल्ने दायित्व हो, उपसभापति शर्माको भनाइ छ। बैठकमा प्रारम्भिक समीक्षा, राजीनामा पत्र र राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश हुनेछ। डढेलो निभाउनु पुगेको व्यक्तिलाई आगो लागेकै दोष बोकाउनु न्यायसङ्गत हुँदैन। काङ्ग्रेसले प्रत्यक्ष र समानुपातिक गरी 38 सिट जितेको थियो। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको पछिल्लो निर्वाचन विश्व र नेपालको राजनीतिलाई नयाँ ढङ्गले पुनर्संरचना गर्ने प्रस्थान बिन्दु बन्न सक्ने टिप्पणी गरेका छन्। उनले बिहिबार फेसबुकमा आफ्नो धारणा राख्दै निर्वाचन परिणामले कम्युनिस्ट आन्दोलनको मात्र नभई लोकतान्त्रिक आन्दोलनको गहिराईको समीक्षा गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। नेपालको पछिल्लो निर्वाचन परिणाम कम्युनिस्ट आन्दोलन मात्र होइन, समग्र लोकतान्त्रिक आन्दोलनको पुस्तापरक समीक्षा गरेर 21औं शताब्दीमा विश्व र नेपालको राजनीतिक नयाँ ढङ्गले पुनर्संरचना गर्ने महत्त्वपूर्ण प्रस्थान बिन्दु बन्न सक्छ, भट्टराईले लेखेका छन्। 21औं शताब्दीसँगै अगाडि बढेको चौथो र पाँचौं औद्योगिक क्रान्ति, एआई लगायतका चमत्कारिक प्रविधि, अति भूमण्डलीकृत अर्थतन्त्र, बहुध्रुवीय विश्व व्यवस्था, भौतिक सामाजिक संज्ञानात्मक क्षेत्रमा पछिल्ला ज्ञान विज्ञान आदिले ल्याएको असीम सम्भावना रहेको भट्टराईले बताएका छन्। अर्कातिर चरम आर्थिक असमानता, भयङ्कर पर्यावरण विनाश, आणविक हात हतियारको विभीषणको राष्ट्रिय, जातीय, धार्मिक, सांस्कृतिक द्वन्द्वको गम्भीर चुनौती रहेको उल्याउँदै नयाँ मानव सभ्यता विकास र संस्थापन व्यवस्थापन गर्नुपर्ने दायित्व पनि मानव जातिकै काँधमा आएको उनले बताएका छन्। त्यसैले यति बेला पहिलो औद्योगिक क्रान्तिको बेला 18औं र 19 शताब्दीको विशिष्टतामा सम्प्रेषण गरिएका राजनीतिक विचार, दर्शन, उदारवाद, समाजवाद, सर्वबन्धनवाद, अराजकतावाद, अनुभववाद, प्रियतावाद आदि र तिनका जगमा सङ्गठित पार्टी भन्दा अगाडि बढेको विचार, दर्शन र राजनीतिको नस्लवेषण र नवनिर्माण आजको आवश्यकता हो कि भट्टराईले भनेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले राजीनामा दिएको बारे टिप्पणी गर्दै नेता मनिष मिश्रले उच्चतम राजनीतिक नैतिकता भन्दै प्रशंसा गरेका छन्। नेता मिश्रले सभापति थापाको राजीनामा यो उच्चतम नैतिकता, राजनीतिक नैतिकता रहेको बताएका छन्। उनले भनेका छन्, हुन त गगनजी सभापति भएपछि चुनावी तयारीका निम्ति तयारी समय अति नै अपुग थियो, विषम परिस्थिति थियो। उनले पार्टीका साथीहरूसँग खुलेर कुरा गर्ने र चुनावी छलफलसम्म गर्न पाएको अवस्था नरहेको टिप्पणी गर्दै उनले तथापि चुनावी सभालाई सम्बोधनदेखि चुनावी रैलीसम्म कुरा प्रशंसा योग्य थियो। परिणाम जुन आयो त्यो पनि विषम परिस्थितिमा गगनजी, विश्वजी लगायतको टिमलाई हेरेर आएको हो, नत्र के हुन्थ्यो भन्न सकिँदैन थियो। उनले सभापति थापा राजीनामा नै दिनुपर्नेमा अपरिहार्यता नरहेको जिकिर गरेका छन्। उनले अझ मजबुतीका साथ काम गर्नुपर्ने काङ्ग्रेसी जनको बुझाइरहेको बताए, तर गगनजी सायद उहाँले आफ्नो सिद्धान्त विपरीत जान सक्नु भएन। साथीहरूले राजीनामा नदिनुस् भन्दा पनि कुसमुकुसमा परेको अनुभूति मैले बुझेको छु, उनले भने। नेता मिश्रले भनेका छन्, निर्वाचन परिणामको पहिलो दिनमा नै राजीनामा दिन्छु भन्दा एक दुई दिन पर्खनुस् भनेर केन्द्रीय समितिका साथीहरूले नदिलाउने सोचमा थिए। गगन थापा नैतिकवान नेता हो, सायद उहाँलाई चित्त बुझ्ने राजीनामा दिएरै छान्नुभयो। अब उनले केन्द्रीय समितिले सभापति गगनजीको खाँचो छ कि भन्ने निर्णय अनुमोदन नगर्दा बेस हुने धारणा राखेका छन्। गगनजीले बाहेक काङ्ग्रेसको परिकल्पना अहिलेको समयमा गर्दा काङ्ग्रेसीलाई ठूलो क्षति हुने उनले बताएका छन्। अबको दिनमा काङ्ग्रेस स्पष्ट साथ प्रतिपक्षको भूमिकामा आफूलाई जनपक्ष कार्यमा ल्याउनु पर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका शीर्ष नेताहरूबीच छलफल भएको छ। बिहिबार साँझ भएको छलफलमा पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति द्वय सोडिम वाग्ले र डिपी अर्याल सहभागी थिए। सरकार गठनको विषयमा नेताहरूबीच छलफल भएको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने गरी चुनाव अघि नै घोषणा गरिसकेको छ भने अब कुन कुन व्यक्तिहरूलाई मन्त्री बनाएर चुस्त दुरुस्त टिम बनाउने भन्ने विषयमा बृहत्तर छलफल भएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको मुद्दाको सुनवाई थप केही दिन लम्बिने देखिएको छ। आज न्यायाधीशहरू सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय सम्बन्धी सकल कागजात पेश गर्न आदेश दिएको छ। गत 30 पुसमा महाधिवक्ता सविता भण्डारी बरालले रवि लामिछानेको हकमा मात्रै आरोपपत्र संशोधन निर्णय गरेकी थिइन्, तर 2 दिनपछि माघ 2 गते भने लामिछाने सहित सबै अरू आरोपितहरूको हकमा पनि आरोपपत्र संशोधन निर्णय गरेकी थिइन्। उक्त मुद्दालाई चैत्र 9 गतेका लागि हेर्न नमिल्ने न्यायाधीशको बाहेक इजलासमा लगाउन राख्न भनिएको छ। यद्यपि सर्वोच्चमा पुस 30 गतेको मात्रै निर्णय पेश भएको भेटियो। त्यसपछि न्यायाधीशले माघ 2 गतेमा भएको निर्णय झिकाएर पेश गर्न आदेश दिएको जनाइएको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम मत परिणाम आइसकेको छ। निर्वाचन आयोगले आज राष्ट्रपति रामचन्द्र पौडेललाई निर्वाचनको मत परिणाम सहितको प्रतिवेदन बुझाउँदैछ। निर्वाचन परिणाम सहितको प्रतिवेदनमा राष्ट्रपतिलाई बुझाएसँगै मुलुक नयाँ सरकार गठनको प्रक्रियामा अगाडि बढ्नेछ। पहिला हुने निर्वाचन प्रत्यक्षतर्फ 165 र समानुपातिक निर्वाचन प्रणालीतर्फ 110 गरी कुल 275 संसदीय प्रतिनिधि सभा करिब 2/3 182 सांसद राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजय हुनुभएको छ। रासपाबाट प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सांसद निर्वाचित हुनुभएको छ। नेपाली काङ्ग्रेसबाट 38, नेपाली कम्युनिस्ट पार्टी एमालेबाट 25, नेपाली कम्युनिस्ट पार्टीबाट 17, श्रम सांस्कृतिक पार्टीबाट 7, राष्ट्रिय स्वतन्त्र पार्टीबाट, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट तथा एक स्वतन्त्र सांसद निर्वाचित हुनुभएको छ। नेपालको संविधानको धारा 76 को मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था छ। धारा 76 को उपधारा 1 मा राष्ट्रपतिले प्रतिनिधि सभाको बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षमा मन्त्री परिषदको गठन हुनेछ भन्ने उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर निर्वाचनमा होमिएको थियो। प्रधानमन्त्रीमा नियुक्त हुन प्रतिनिधि सभामा सदस्य र संसदीय दलको नेता हुनुपर्नेमा संवैधानिक बाध्यता रहेको छ। वरिष्ठ नेता शाहलाई संसदीय दलको नेता अघि सार्ने रासपाको तयारी छ। रासपा एक्लै तर्फबाट संसदमा झन्डै 2/3 सांसद रहेकाले संविधानको धारा 76 को 1 अनुसार संसदीय दलको नेता प्रधानमन्त्रीमा नियुक्त हुने कानुनविदहरूको भनाइ रहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पदबाट राजीनामा दिएपछि पुराना दल वयोवृद्ध नेतृत्वमाथि दबाव बढेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीले कमजोर नतिजा ल्याएपछि थापाले नैतिकताका आधारमा बुधबार राजीनामा दिएका थिए। उनले पार्टी उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा पत्र बुझाएको महामन्त्री प्रकाश स्नेहले जानकारी दिए। उनले अहिले सभापतिज्यूले चुनावमा पराजित भएपछि नैतिकताको विषयलाई ध्यान दिएर राजीनामा गर्नुभएको छ। स्नेहले भने पुराना पार्टी सभापति मध्ये सबैभन्दा कम उमेरको र छोटो समयमै नेतृत्व गरेर थापाले राजीनामा दिएका छन्। 49 वर्षीय थापाले माघ 2 गते काठमाडौँमा चलेको विशेष महाधिवेशनबाट नेतृत्व लिएका थिए। तत्कालीन सभापति शेरबहादुर देउवाको नेतृत्वमा रहेको चुनावमा जान नसकिने भन्दै थापाले विशेष महाधिवेशन प्रतिनिधि सभा मार्फत जिम्मेवारी दिएर आएका थिए। सुध्रिएको काङ्ग्रेस, काङ्ग्रेस 2-0, बदलिएको काङ्ग्रेस जस्ता नाराहरू दिएको भए पनि पार्टीले चुनावमा मात्र 38 सिट जित्न सक्यो। सभापति थापा आफै सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 बाट पराजित बनेका थिए। चुनावमा पराजय भोगेपछि काङ्ग्रेसको देउवा निकट नेताहरूले थापामाथि राजीनामाको दबाव दिएका थिए। अन्ततः थापाले राजीनामा दिए। अब थापाको राजीनामा प्रकरण कसरी अगाडि बढ्छ हेर्न बाँकी छ। थापाको राजीनामापछि पुराना दलका मुख्य नेता दबावमा परेको शीर्ष विश्लेषकहरूले बताएका छन्। विशेष महाधिवेशन नभएको भए काङ्ग्रेस दोस्रो हुन्थेन, गगनले जोगाए। राजनीतिक विश्लेषक कृष्ण पोखरेलले भन्छन्, तर नैतिकताको आधारमा राजीनामा दिए अन्य नेताहरूबाट सम्भव छ जस्तो लाग्दैन। निर्वाचनमा एमाले र नेकपाले पनि कमजोर नतिजा ल्याएका छन्। एमाले तेस्रो अवस्थामा खुम्चिएको छ भने नेकपा पाँचौं स्थानमा रहेको छ। एमाले 25 सिट जित्यो भने नेकपाले 17 सिट मात्र जितेको छ।